सो यस भिडियोमा हामी प्रिन्सिपल अफ लोकस स्ट्यान्डी, जसलाई नेपालीमा हकदैया भनेर पनि भनिन्छ, यो प्रोसिड्युरल ल अन्तर्गत कक्षा 11 र 12मा ल पढ्नेहरूको लागि उपयुक्त हुन्छ principle of locus standi. So locus standi भनेको जेनरल भाषामा कुनै पनि मुद्दा हामी अदालत समक्ष पुगेर दर्ता गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो राइट छ कि छैन भन्ने कुरा यो लोकस स्ट्यान्डीले हेर्ने गर्छ। So the term locus standi is Latin maxim which means the right of a litigant to act or to be heard. कुनै पनि लिटिगेन्टको एउटा यो राइट हुन्छ, त्यो अदालत समक्ष त्यो मुद्दा दर्ता गर्न सक्छ कि सक्दैन, त्यहाँ उसको कुरा सुनिन्छ कि सुनिँदैन त्यो मुद्दा मार्फत भन्ने कुरा लोकस स्ट्यान्डीले गर्छ। यसको अर्थ the right of capacity to bring an action or to appear in court, अदालत समक्ष पुग्न उसको राइट छ कि छैन भन्ने कुरा लोकस स्ट्यान्डीले हेर्ने गर्छ। Locus standi means the right to bring an action, to be heard in court, to address the court on matter before it. कुनै पनि म्याटरमा उसले अदालत समक्ष पुग्नु नै उसको राइट छ कि छैन भन्ने कुरा डिसाइड गर्ने हो। To bring the suit in the court or standing to the sue. त्यसपछि the right of parties to appear and be heard before a court of or the right of party to bring an action before the overall कुरा त्यही हो। कुनै पनि पार्टिजले अदालत समक्ष पुगेर आफ्नो जुन पनि म्याटरमा मुद्दा छ त्यो मुद्दा दर्ता गर्न सक्छ कि सक्दैन, उसको राइट छ कि छैन, ऊ आफ्नो मुद्दा समक्ष उभ्न सक्छ कि सक्दैन, अदालतमा पुग्छ कि पुग्दैन भन्ने कुरा यो लोकस स्ट्यान्डीले डिसाइड गर्ने हो। लोकस स्ट्यान्डी छ भने ऊ त्यहाँ जान्छ, मुद्दा दर्ता गर्छ भन्ने कुरा लोकस स्ट्यान्डीको प्रिन्सिपल हो। त्यसपछि the test of locus standi, whether the applicant was a person whose legal right has been infringed. जुन मान्छे मुद्दा लिएर त्यहाँ पुगेको छ, मुद्दा दर्ता गर्न खोजिरहेछ, वास्तवमा उसकै राइट हनन भएको छ कि छैन भन्ने कुरा यो लोकस स्ट्यान्डीले हेर्ने हो, लोकस स्ट्यान्डीले भेरिफाई गर्ने हो। त्यसपछि whether he or she has suffered a legal wrong or injury in the sense that his or her interest recognized by law has been prejudicially or directly affected. अब ऊ साँच्चीकै लिगल इन्जुरी, उसलाई इन्जुरी परेको छ कि छैन, लिगल रङ उसँग भएको छ कि छैन, अनि कानुनले उसलाई डाइरेक्टली इफेक्टेड उसको इन्ट्रेस्टलाई गरिरहेछ कि गरिरहेको छैन भन्ने लोकस स्ट्यान्डीको कार्य हो। लोकस स्ट्यान्डीले त्यो गर्ने गर्छ। त्यसपछि unconcerned person cannot enter in the court as a locus standi prohibits it's. Like कुनै मान्छेको कुनै मेटरसँग रिलेटेड छैन वा उसको त्यससँग सरोकार छैन, उसको हक हनन भएको छैन भने त्यो मुद्दा लिएर अदालत समक्ष ऊ जान सक्दैन, because locus स्ट्यान्डीले प्रोहिबिट गर्छ। अब यो एक्सेप्सनल केसमा पनि आउँछ, लाइक क्रिमिनलवाला मुद्दामा क्राइमसँग रिलेटेडमा जुन पनि मान्छेले एफआइआर दर्ता गर्न सक्छ, तर यो फ्यामिली रिलेटेड मेटरहरू भयो। लाइक अरूको हक हनन भयो भने अब मेरो राइट छ कि छैन उसको लागि गएर अनि अदालत समक्ष मुद्दा पेस गर्ने कुरा यो लोकस स्ट्यान्डीले डिसाइड गर्छ। त्यसपछि दुई टाइप्स अफ लोकस स्ट्यान्डी छ, इन्डिभिजुअल लोकस स्ट्यान्डी र पब्लिक इन्ट्रेस्ट लोकस स्ट्यान्डी। त्यसलाई वेलफेयर फर the society पनि भनिन्छ। यो public at a group, large ग्रुपमा पब्लिकको यदि इन्ट्रेस्ट हनन भइरहेछ, इन्ट्रेस्ट विरुद्धमा काम भइरहेछ भने पिआइएल भनेर पब्लिक इन्ट्रेस्ट लिटिगेसन गएर पनि अदालत समक्ष पेस गर्न सकिन्छ, त्यसमा जसको पनि यो लोकस स्ट्यान्डीको हक हुन्छ। अनि त्यसपछि एउटा केस छ, त्यो पनि पिआइएलसँग related, Radheshyam Adhikari versus HMG. PLI is interest and concern not limited to particular individual, it denotes to dispute related to people at large. कुनै पनि पिआइएल जुन इन्ट्रेस्ट छ त्यो एउटा लिमिटेड पार्टिकुलर ग्रुप इन्डिभिजुअलको लागि होइन कि यो पिपल एट लार्जलाई डिनोट गर्छ। पिआइएल को जुन मुद्दा छ, पिआइएलसँग रिलेटेड जो पनि व्यक्तिले मुद्दा दर्ता गर्न सक्छ र त्यसको विरुद्धमा अब आफ्नो आवाज उठाउन सक्छ। यसको मतलब के हुन्छ, there should be representative of public at large. अनि त्यसपछि त्यो पिआइएलसँग रिलेटेड त्यहाँ रिजनेबल र प्रशस्त कजहरू हुनु पर्यो, किन पिआइएल दर्ता गरियो र त्यसको कारण के हो भनेर त्यहाँ उल्लेख गर्नुपर्छ। त्यसपछि लिगल फ्रेमवर्क यो लोकस स्ट्यान्डीसँग आर्टिकल 133 अफ कन्स्टिट्युसनमा छ। त्यसपछि सुप्रिम कोर्ट बाई लजमा रुल 14ले पनि लोकस स्ट्यान्डीको कुरा गरेको छ। सिभिल कोडमा 2074।
सिभिल कोड 2074को सेक्सन 10 र 86मा पनि को कोसँग हक दैया छ, लोकस स्ट्यान्डी छ कुन मुद्दामा भन्ने कुरा गरेको छ र क्रिमिनल कोडमा सेक्सन 43ले पनि लोकस स्ट्यान्डीको बारेमा कुरा गरेको छ। Thank you.